आउँछ भन्छ। त्यहाँ चाहिँ तपाईँ यो याफेदाङमाहरू कमल अन्छङ्बो सरहरू चाहिँ बाजिराखेको छ। कसैले भन्छ छोरा चाहिँ होइन लागरेक नामगरेकलाई चाहिँ मान्नुपर्छ भन्छन्, कसैले भन्छ होइन हामीले चाहिँ त्यो लोग्रिना वदन हाङमाले चाहिँ हामीले मान्नुपर्छ भन्छ। यो कुरामा चाहिँ हामीले अलिकति काम गर्नुपर्ने चाहिँ देख्छु म होइन। अब छोरा मान्छे है, अब मेल क्यारेक्टर चाहिँ इन मुन्धुम कन्सेप्ट अफ लेबर र लेबर डिभिजन र एक्सपर्टिजहरू। सोधेको ल्यापमाङ त अघि भने सबै हामी सामहरूको लिडर भइहाल्यो। लोकफा हाङबा हाङफा हाङबा भनेपछि पहिलो घर चेलीले सिकाएपछि घर बनाउनेहरू भए, आफै चाहिँ क्रिएटिभिटी छैन है। अनि तपाईँको सोधेको ल्यापमाङले माथि गएर के सिकायो भनेर मुन्धुमले भन्दैन, माथि गयो सिकायो अथवा उसले चाहिँ मेन्टरिङ गर्यो, गाइडेन्स गर्यो, अरायो मात्रै भन्छ। अनि पेबु हाङबा लाप्सा हाङबा चाहिँ उनीहरूले पनि पहिलो घर बनाउनेमा उनीहरूको नाम त्यो आउँछ है तिनीहरूको होइन। अनि लोदेन हाङबा फुङदेन हाङबा केलाङ गर्नेमा आउँछ। अनि तपाईँ पाचाइबा तुम्मेहाङ फर्स्ट मेकिङ र अवानामा गर्दाखेरि आउँछ। नाइन पनि उड्छ त्यहाँ, के उसको भाउजू र चेलीको चाहिँ तपाईँको नाइन उड्छ, तर नाइनै गर्दा चाहिँ यो मुन्धुम चाहिँ आउनु चाहिँ आउँदैन होइन। त कतिपयले चाहिँ मनमा जे आउँछ या फेदाङले कहिले कहिले त्यो बसिसकेपछि त्यो त फ्लुएन्टली भन्नु पऱ्यो नि त, त्यो मुन्धुम त भन्नु पऱ्यो नि होइन। त्यतिबेला बिचमा आयो भने उठेको एकाजीलाई हेर्दैन को हेर्दिने फुचुङको पाते पाते त्यो नभन्दो रहेछ क्या। आए पनि नआए पनि डङ्की डङ्क दिँदो रहेछ। अनि कहिले कहिले मुन्धुम चाहिँ बिग्रेको कारण त्यो पनि हो कि जस्तो चाहिँ लाग्छ, किनभने नत्र भने आएन भने भनेर चाहिँ लामो लेग्रो तान्दो रहेछ क्या। त्यति बेला चाहिँ उसले सोचेको हुँदो रहेछ क्या। त्यति बेला न भन्दा पनि अब 30 सेकेन्ड 40 सेकेन्ड भयो भने त त्यो होइन मैले म तपाईँलाई मैले यी ब्याट्री सिद्धिहाल्न हन्टिङ ग्यादरिङ गरेको देखाउँछ है। अनि इरेरे इरुक थकनाले पनि ल त धेरै साँडे नै भइस्, तँ पनि गरेर लु हन्टिङ ग्यादरिङ गरेर लिएर आएछ त मारेर भन्छ होइन। अलि उसले नसकेको कुरा गर्छन्, तर त्यति धेरै विक चाहिँ मुन्धुमले भन्दैन, पछि छोरा मान्छेले त्यो बनाएको हो कि भन्ने लाग्छ। तपाईँ सबै हेर्नुहोस् है, छोरी मान्छे कहीँ हारेको छैन, छोरी मान्छेले जहीँ पनि जितेको मात्रै त्यहाँ आउँछ क्या। तर त्यो चाहिँ अलिकति त्यस्तो भनेको छ क्या। अनि उसको साडी नै पकाएर पनि खुवायो पनि भनेर भन्छन् होइन। त्यो भनेको हामीले क्रिटिकली हेर्नुपर्ने किन त्यसरी मुन्धुम बन्दैछ, बनाउँदैछन्, त्यसले चाहिँ कसलाई सुपेरियर कसलाई इन्फेरियर, कस्तो खालको चाहिँ तपाईँको डाइकोटोमी क्रिएट हुन्छ भन्ने चाहिँ हामीले त्यसमा हेर्नुपर्छ। अनि फर्स्ट एग्रिकल्चर है, अब कृषि, तपाईँ हामी कोही पनि खाना के अरे नखाई हामी कोही पनि हुँदैनौँ। तपाईँ हाम्रो उसमा कृषि युग सुरु भएको चाहिँ तिअङला माङको कुरा आउँछ कृषि युग सुरु हुँदाखेरि। अनि सिगेरा एभुङ केक्ना भनेको बिउ जम्मा पार्ने छोरी मान्छे नै हो, माङ पनि छोरी मान्छे, यता चाहिँ सिगेरा एभुङ केक्ना भनेको बिउ जम्मा गर्ने ऊ, अनि सिकेरा एथोक्ना होइन ऊ पनि त्यो के अरे यो शराब उ गर्ने के भन्छ अरे साकमा र वदेममा गर्न लाउने शराब नै पनि सिगेरा एथुक्ना हो, ऊ खेती गर्छ, उसको नष्ट गरे बापत उसले गरिदिन्छ। अनि त्यहाँदेखि चाहिँ तपाईँको एग्रिकल्चर पाजाइबा ट्यान्थुम्याङले पनि गरेको थियो, किन उसको सानो के अरे बच्चा हुँदाखेरि बुढ के अरे चेलीले टेक केयर गर्थ्यो होइन, अनि बुढी र उनीहरू चाहिँ खेतीपाती गर्न गए भनेर त्यति मात्रै भन्छ है, सबै कुरा भन्दा त्यति भन्दाखेरि एग्रिकल्चर थियो रहेछ भन्ने हुन्छ होइन। अनि इन्क्लुडिङ फाक्साराती गेन्जङमा पनि तल गएर चाहिँ उसले खेती गर्थ्यो भनेर चाहिँ मुन्धुमले भन्छ होइन। त्यो चाहिँ पछि पनि थप्दै गएको हुन्छ हाम्रो याफेदाङमा र तुम्याङले, अथवा त्यो हुनु पनि सक्छ, त्यो चाहिँ हामीले क्रिटिकली अध्ययन गर्नुपर्ने हुन्छ। अनि त्यसै फर्स्ट डेथ रिचुअल, अब तपाईँको अब कोही मान्छे चाहिँ घरमा मरेपरा भयो, तपाईँले यो मरिपरा हुँदाखेरि तपाईँको त्यहाँ लारा लभियाङ्नाको मुन्धुम ल्याउनै पर्छ। तपाईँ त्यो माथिको छ नि एग्रिकल्चरमा, तपाईँले चाहिँ के अरे यो युमाङ खमा गर्दाखेरि अथवा तक्सोक ठिक्सो गर्दाखेरि अथवा तपाईँको चाहिँ अर्को ठुलो चाड हामी मनाउँछौँ नि तक्सो ठिक्सो, अर्को के भन्छ चासोक तङनाम गर्दाखेरि तिनीहरूको नाम आएकै हुनुपर्छ क्या, तिनीहरूको नाम। त्यसले गर्दाखेरि त तर यो नामहरू कहाँ त खम्बुहरूकोमा आउँदैन, आठपरेकोमा आउँदैन, अरू तपाईँको याखा याम्फू लोहोरुङहरूमा पनि आउँदैन, अरूमा पनि आउँदैन क्या। त्यसले गर्दा कि बित्थेमा विजयपुर हामी सबै राईको थियो, यो त यता त कोचहरूको थियो, यो देवानहरूको थियो, अब त्यो टाइटलहरू हुन् क्या। हामी आफै याक्थुङहरू चाहिँ बाटो भएर अहिले हामी चेपुवामा परेको छौँ क्या त्यो। त्यसले गर्दाखेरि हामी एकदम केयरफुल्ली भन्नुपर्छ कि यो याक्थुङहरूको लागि मात्रै हो, लिम्बू पनि होइन। लिम्बू भनेको हाम्रो पहिचानलाई यकबाट धसाएर पछि गएर चाहिँ उनीहरूको नाति पनाति खनातीहरूले चाहिँ के थाहा नपाउन् भनेर लिम्बू भने होइन। तर पछि गएर चाहिँ हामीले मुन्धुमले गर्दाखेरि पनि हामी याक्थुङमा फर्केर आयौँ र अहिले हाम्रो पहिचान हामी धमाधम चाहिँ बचाउन लागेको छौँ। र अहिले चाहिँ विजयपुरमा लडाइँ गर्ने अथवा त्यो प्रोटेक्सनको लागि अगाडि बढ्ने सबै त्यो तुम्याङ याकला सोहाङहरूलाई हामीले यहीँबाट यरिक यरिक नोगेन भन्नुपर्छ। अब त्यसलाई र लभ्याङको डेथ रिचुअल यहाँ भयो भने तपाईँको त्यो मुन्दुम जानेन भने यहाँ तुम्याङले के भन्छ, यो फेदाङमालाई त केही नआउँदो रहेछ, नाम कनेक्ट गर्नुपर्छ, त्यो ल्याउनै पर्छ त्यो। अनि सोगा भयो भने खापुना मेलङ हाङमाको नाम आउनै पर्छ, त्यो चाहिँ सोगा एक्सिडेन्टल डेथमा होइन। अनि फर्स्ट म्यारिज रिचुअलमा पहिलो बिहे गर्ने चाहिँ पाजाबा त्यान्तोमाङ। पाजाबा त्यान्तोमाङले पहिले चाहिँ केटी खोज्न जाँदाखेरि चाहिँ माथि भोटतिर होइन त सिनयुग्नु मुदेन पेगे, अनि केटी पनि ल्याएर आयो भन्छ, अनि मन परेन छाडेर गयो। हाम्रो याक्थुङहरूको त्यति राम्रो छ क्या, मन परेन त छाड्यो होइन, छाड्यो। अनि त्यहाँदेखि तपाईँको तर तेमेन वलङ त्यहाँदेखि अनि पूर्व गयो यतातिर हाम्रो ब्रह्मपुत्र त्यहाँ गयो ल्यायो, त्यसले पनि मन पराएन, ए यस्तो यो कामै छैन यो पाजाबा त्यान्तोम, त्यसले पनि छाडिदियो। अनि अरुणतिर गयो, अरुण वरुणतिर गयो, त्यहाँ पनि त्यो केटीले मन पराएन। अनि लास्टमा के त ऊ चाहिँ तल गएर चाहिँ तपाईँको त्यो सोदोगे ल्यामङहरू उरूतिर सोध्छ है होइन। त्यहाँदेखि चाहिँ ऊ के त तेमेन वलङतिर जान्छ, तेमेन वलङबाट के त को ल्याउँछ, लुप्लिना वदन हाङमालाई चाहिँ ल्याउँछ क्या। अनि उसको बिहे हुन्छ। त्यो बिहे चाहिँ रियल याक्थुङको अहिले जुन रिचुअल हुन्छ त्यही तरिकाले त्यो मुन्दुमले भनेको आधारमा हुन्छ। अथवा मुन्दु के अरे बिहेकै कुरा गर्दाखेरि चाहिँ अर्को के त खुङ्लिसो अयासक्पा र आङ्गुरी ससी हाङमाको नि कुरा आउँछ क्या। त्यो भनेको चाहिँ खुङ्लिसो आयासक्पा धेरै बुढो थियो, अनि चाहिँ के आङ्गुरी सस्याङमा भर्खरको थियो, उनीहरूको त्यो इनइक्वालिटिज इक्वल थिएन क्या। त्यसले गर्दा कतै बिहे तपाईँहरूले गर्नुभयो भने, हामीले गऱ्यो भने, हाम्रो नानीहरूले गऱ्यो भने उनीहरूको अलिकति इन्कन्सिस्टेन्सी छ भने चाहिँ हामीले चाहिँ यो आङ्गुरी ससी हाङमा, फेरि हाङमा भन्नुहोस् है, त्यो मुन्दुममा रानीको कुरा भइसकेको छ नि, र खुङ्लिसो अयासक्पाको मुन्दुम ल्याएर उनीहरूलाई जोखेर तौलेर उनीहरूको बिहे गराइदिनुपर्छ है। जे पायो त्यो गर्नु पाउँदैन क्या। त्यसले जुन फर्स्ट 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 भन्छ नि तिनीहरू धेरै आउँछ। त्यसले गर्दाखेरि के अरे खुङ्लिसो अयासपा र खास बेमा पाजेबा त्यान्तेमा लुप्लिना वदङनाङमाको हुन्छ, तर उनीहरूको चाहिँ बेमा चाहिँ तलमाथि अलिकति मिलेन भने अथवा केटीको चित्त बुझेन भने अथवा बे गर्दा केटालाई बलमै चिप गरायो भने खुङ्लिसो अयासक्पा र आङ्गुरी सस्याङमा जस्तो उनीहरूलाई तौलेर उ गरेर तपाईँको के त बे गराइदिनु पर्छ। त्यो निङ्गुरी अनि अर्को पासाङ्गामा त पासाङ्गा चाहिँ के अरे यो भुइँचालो आउँदा न पहिरो जाँदा छैन त्यो, त अझै पनि त्यो निङ्गुरी चाहिँ छ होइन, नेन्दुरी चाहिँ छ, सरी नेन्दुरी चाहिँ छ। अनि यो first incident in Mundum Yakthung pursue and practice them until today. हामी चाहिँ अस्ति हिजो अस्ति डकुमेन्ट्री गर्दाखेरि मेरो बुढी यहाँ जाँदाखेरि जहिले पनि दुई तिनजनाले अथवा मैले चाहिँ समातेकै हुनुपर्छ क्या यो ठाउँमा। यहाँदेखि ठक्कै यो पोइन्टदेखि तल हेर्नुभयो भने धेरै टाढा छ, तर तपाईँको त्यो तम्मर तपाईँकै खुट्टामा बगे जस्तो देख्नुहुन्छ क्या, यति रिङ्गटा चल्छ, यति रिङ्गटा चल्छ, खोलो त्यहीँ छ र लड्यो भने जे होस् अब बाँचिनु चाहिँ बाँच्नै बाँच्दैन होइन। त्यस्तो भएको ठाउँ भएकोले धेरै मैले प्रेसस भएर राखेको। फर्स्ट कन्स्ट्रक्सन अफ हाउस, पहिले घरमा चाहिँ अब घर बनाउनु पर्यो, कसले अरायो, कसले सिकायो? चेलीले सिकायो, खापुना मेलङ हाङमाले सिकायो। कसलाई सिकायो? अनि उसको माइतीलाई लोखफा हाङबा, हाङफा हाङबा। तपाईँले यो हाङबा हाङबा भन्दाखेरि किङसिपको यो भनेको चाहिँ तपाईँको यो जम्मै भनेको चाहिँ तपाईँको कन्स्टिट्युसन नै नियम बनाएको है, यो नियम बन्दै आएको छ। त्यो हाङहरू हाङमाहरूको त्यहाँ पनि उनीहरूले जोडिराखेको छ। हामी जम्मै हाङहरूको लागि चाहिँ उनीहरूले के त कल्पना गरेर बनाउँदैछन्। अनि फर्स्ट म्युजिकल इन्स्ट्रुमेन्ट यहाँ बन्यो, के बनाउने होइन, त्यो चाहिँ छोरी मान्छेले सिकायो भन्ने चाहिँ छैन है, होइन त्यो चाहिँ होइन। अनि के बनाउँछ, के बनाउने चाहिँ साप्रिबा लेप्रिबा भनेर भनिन्छ। के प्लेयरहरू चाहिँ लोदेन हाङबा, फुङदेन हाङबा र केवा फुङबा भन्नेहरू चाहिँ यो चाहिँ मैले बैरागी काँला दाईको पनि अनि सबै या फेदाङमाहरूको र तुम्याङहरूको जम्मै मिसाएर चाहिँ मैले हालेको छु है यिनीहरू सबैमा। अनि फर्स्ट म्युजिक हाकपारे साम्लो होइन, हाकपारे साम्लो अनि चाहिँ तपाईँको कुरा आउँछ त्यो हाकपारे साम्लोमा। अनि सामकेलो केलो केवा फुङबा, सामकेलो केलो मेवा हाङमा छोरी मान्छे, अनि फुङबुको बुको फुङला गावा, सामबुको बुको सामला गावा भन्ने चाहिँ तपाईँको म्युजिक आर्ट एन्ड म्युजिकको बारेमा, इन्जिनियरिङको बारेमा, तपाईँको मेडिसिनको बारेमा सबै कुरा चाहिँ हाम्रो मुन्धुममा राखेको छ क्या, बनाएको छ क्या। त त्यो कुराहरू चाहिँ हामीले अलिकति बिर्सिँदै बिर्सिँदै गएको है भन्दाखेरि तपाईँ हामी जस्तो अलिक काम नहुने मान्छेहरू चाहिँ जम्प इन गरेर म सुरु गर्दैछु क्या, काम नभएर हो कि भनेर। तर धेरै राम्रो काम गर्दैछु है, काम नभएर पनि धेरै फोकस गरेर। अनि त्यहाँदेखि जस्तो त्यो हात पारेको भयो। अनि फर्स्ट काई, अब काई अब गर्नु हुँदैन है भन्ने नियम पनि बनाए। अब काई गऱ्यो भने चाहिँ काईलाई पनिस गर्ने भरे आउँछ। अनि यहाङसेमा त्यसपछि के त अब यो जम्मै छ नि, यो जम्मै जो अघि मैले तपाईँलाई देखाएँ नि, यहाँदेखि माथि जति भने नि जम्मै हामी येहाङ थियौँ। अब कतिपय के भन्छ भने यो येहाङ त एउटा पो थियो भन्छ होइन, सबै क्यारेक्टर जब देख्नुहुन्छ नि जम्मै येहाङ हो। अनि के भन्छ त मुन्धुमले, येहाङ मेबोन्दे के अनि के अरे सावा मेबोन्दे येहाङ मेबोन्दे सावा मेसेरे येहाङ मेसेरे भने त त्यो मेसेरे भन्दाखेरि चाहिँ अरुणदेखि ब्रह्मपुत्रसम्म, तेमेन वलङदेखि माथि चाहिँ सियुङ मुनेसम्म बिचमा चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ। त्यो भित्र चाहिँ के त थिबुङ याक्थुङ लाजे बनाउने चाहिँ उनीहरूले कन्सेप्ट बनाउँछन्। अब तपाईँ यो भनेको चाहिँ हामी उति बेला नै यो नियम भन्दाखेरि जम्मै हाङहरूको कन्सेप्ट भइसकेको थियो, तर हाङ भएर देश कसरी चलाउने भन्ने मात्रै चाहिँ उनीहरूले चाहिँ रिइमेजिन अथवा इमेजिन गरेर चाहिँ गरेको थिए। मेट्रियार्की इन मुन्धुम, अब हेर्नुहोस् है छोरी मान्छे, तपाईँ छोरी मान्छेहरू अब 50 वर्ष तपाईँहरू जुनसुकै देशमा बसेर पनि चुप लाग्नुभयो भने सबै छोरा मान्छेहरूले तपाईँहरूको स्थितिलाई चाहिँ खत्तम पार्छन्। म तपाईँलाई चाहिँ यो चाहिँ तपाईँको ग्यारेन्टी दिन्छु, किन अस्ति मैले डकुमेन्ट्री भिडियो बनाउँदा भने नि छोरी मान्छेले त उसको आमाले त्यत्रो सावा युपुङ केम्पा बनायो, ओ त्यो त छुनु हुँदैन छोरी मान्छेले, विज्ञहरूले भनेको छन्। त्यसले गर्दाखेरि चाहिँ हाम्रो सभ्यता चाहिँ अलिकति उल्टो लागेको छ। अनि तपाईँ मुजिङना खेवाङ सबभन्दा पहिलो हाम्रो छोरी मान्छेको सबैभन्दा पहिलो छोरी के अरे मुजिङना खेवाङनाले सावा युपुङ केम्पा अथवा सानो हुँदाखेरिको नाम चाहिँ सुसुवे लालावेललाई मात्रै जन्माएन, इन्टायर याक्थुङ सभ्यता नै उसले जन्मायो। त्यो चाहिँ हाम्रो चाहिँ अब फर्स्ट हाम्रो एन्सेस्टर मुजिङना खेवाङना। अनि त्यहाँदेखि फियामलुङमा, मुकुमलुङमा, सुसाङलिना, तुसाङलिना भनेको चाहिँ उसको छोराले तिनीहरूसँग गएर चाहिँ शारीरिक सम्पर्क राख्छ र एउटा एउटा बच्चा चाहिँ त्यहाँबाट जन्मिन्छ। तिनवटा छोरा एउटा छोरी जन्मिन्छ होइन। पछि काई गर्न लाउँछन् भरे म त्यो पनि भन्छु। अर्को चाहिँ तेल्लारा लाहादाङ्ना, अनि उसको नाम अर्को चाहिँ तेल्लाला लभिचाङ हाङमा, त्यो चाहिँ हामी सबै हाङहरूको चाहिँ के त मेन्टर हो, उसले चाहिँ हामीले सिकाएको छ। अनि अर्को चाहिँ छोरी मान्छे इब्नासो सेरङधङ्ना छ, उसले चाहिँ के त लिडरसिप, जस्तो केसामी र नामसामी छ नि, केसामीले बदमास गरेपछि उसको आमा चाहिँ के इब्नासो सेरङधङ्नाले के गर्छ त सही र साँचो सँग मा के सही र साँचोलाई सपोर्ट गर्ने नामसामीलाई सपोर्ट गरेर त्यो केसामीलाई मारिदिन्छ क्या, सत्यको बाटो भरे पनि धेरै कुरा गर्छ त्यहाँ। अनि त्यसपछि आएर चाहिँ तपाईँको सिगेरा एबुङकेकना सिड र एग्रिकल्चरमा, अनि तपाईँ सिगेरा जम्मै छोरी मान्छे यिनीहरू, सिगेरा एथुकना एग्रिकल्चरमा, खापुना मेलङहाङमा पहिलो घर बनाउनु पर्छ है तिमीहरूले भनेर सिकाउने, त्यो मुन्धुम चाहिँ हाम्रो सोगा मुन्धुममा आउँछ। तेलारा लभियाङना डेथ रिचुअलमा आउँछ होइन। अनि उसले चाहिँ कसरी चाहिँ आमालाई लगेर जङ्गलमा राख्छन्, तर उनीहरूले के त त्यो तपाईँको रिचुअल नपुगेर चाहिँ ऊ चाहिँ पुरा के भन्छ अब त्यो के अरे उसमा जाँदैन, के अरे हामी सामसामा गर्छौँ नि, त्यसरी चाहिँ कम्प्लिट नभएपछि चाहिँ कसरी गर्नुपर्छ भन्ने चाहिँ कसलाई सोध्नुपर्छ भनेर तेलारा लभियाङनाले सिकाउँछ। अनि तेलारा लाहादाङनाको चाहिँ काई गरेकोमा चाहिँ त्यो मुन्धुम ल्याउनुपर्छ। अनि हात तरिका काई गरेको मुन्धुम पनि आउँछ आउँदैन होला हौ भनेर भने, अनि मैले सबै या फेदा मलाई सोद्धाखेरि जुम्ल्या केटा र केटी होइन, दाजु र बहिनी अथवा दिदी र भाइ सँगै जन्मियो भने चाहिँ त्यो काई मुन्धुम अनिवार्य भन्नुपर्छ अरे क्या, त्यो काई चाहिँ हामीले सेम्मा गरिदिनु पर्छ अरे उनीहरूसँगै भएको हुनाले। अनि त्यहाँदेखि चाहिँ तपाईँको अर्को काई भयो। अनि तेलाला लभिचाङ हाङमा भनेको सबै हाङलाई मेन्टर गर्ने, तपाईँको दिमागमा धेरै नै पर्छ किनभने म रिपिटली कुरा गरिरहेको छु कन्टेक्समा। अर्को सामकेलो केलो मेवा हाङमा आर्ट एन्ड म्युजिकमा कलाको क्षेत्रमा त्यो छोरी मान्छे। अनि लुप्लिना वदङ हाङमा र तपाईँको मेखिममा, र कतिपयले चाहिँ के भन्छ भने त्यो के अरे मुरुम सेलाङ अथवा यो अनामा गर्दा कि। अनि मेरो कन्क्लुजन के भने एज लङ एज तपाईँहरूले मुन्धुमलाई चाहिँ प्र्याक्टिस गर्नुभयो भने, रिटेन गर्नुभयो भने हाम्रो फ्युचरको हाम्रो सन्तानहरूले 100 वर्ष, 200, 1000, लाख, 3 लाख र करोडौँ वर्ष जबसम्म त्यो पृथ्वी रहिरहन्छ र अर्को ग्रहमा गयो भने यही लगेर चाहिँ जान्छन्। तपाईँहरू अर्को ग्रहमा आइसक्नुभयो, याक्थुङलाई चाहिँ छाडिसक्नुभयो, अर्को ग्रहमा आउनुभयो र पनि तपाईँले यो प्र्याक्टिस गर्नुहुन्छ। As long as Yakthung retain Mundhum, our descendants will continue to claim and reclaim Yakthung Laje Limbuwan. किनभने तपाईँको त के अरे माङ्गेन गर्दा केमाङ्गेन यक आतो अन्ग भन्दाखेरि चुकमा ना मामु केमाङ्गेन यक आतो मै तपाईँ।
सारदा
खा पातो क्या अल्ल खनेको त्यहाँ थाहा गोस्यो भने अल्ल पर गयो भने खोज्दै खोज्दै त्यहाँ पाउनुहुन्छ क्या। थिबोङ याक्थुङ भन्दाखेरि सेवाहरू अब सिमेरी माङ्गेना गर्दा त्यो चाहियो होइन। तपाईँको अब यो चाहिँ थिबोङ याक्थुङको फाउन्डेसन हुँदाखेरि उहाँको यो जुन मुन्धुम बन्यो नि, जो मुन्धुम बनेपछि तिमीलाई यो मुन्धुम मन पर्यो भने हामीले एउटै खालको एउटा राज्य बनाऊँ जो चाहिँ यति शक्तिशाली होस् कि कुनै पनि एक्सटर्नल पावरले हामीलाई खतम पार्न सक्दैन। तपाईँको खम्बुवानदेखि तल हेर्नुहोस्, खस आर्यहरू छिरेको डङडङ पाउनुहुन्छ। तपाईँको काठमाडौँको त नेवारहरूको त अब पहिले कति 1700 वर्ष पहिले छिरे, मगरात र तपाईँको उता गुरुङतिर हेर्नुहोस् जम्मै छिरेको छ। तर याक्थुङ लाजेमा 1831 भन्दा पहिले तपाईँ छिरेको कहीँ पाउनुहुन्न क्या। हो भने तपाईँ विराट राजा थियो, विराटको त्यो भने चाहिँ मिथक मात्रै हो, त्यो हामीलाई कन्फ्युज गर्ने डिस्कोर्स मात्रै क्रिएट गरेको हो। त्यसले गर्दाखेरि चाहिँ जबसम्म तपाईँ मुन्धुम हुन्छ नि, तपाईँले तपाईँको छोरा तपाईँको बच्चाहरूले पनि 3000 वर्षपछि पनि गएर चाहिँ यो भन्ने ठाउँ कहाँ पर्छ भनेर ए मेरो पुर्खा त यहाँ पो रहेछ त, थिबोङ याक्थुङ भन्दाखेरि मेरो पुर्खाहरूले थिबोङ याक्थुङ युनियनलाई जोइन गर्दाखेरि मेरो पुर्खा यहाँ बसेको रहेछ भन्ने हुन्छ। तर अब के त हाम्रो आठ परिवारहरूलाई त्यो मन परेन मुन्धुम, उनीहरूले जोइन गरेन। याखालाई मन परेन, उसले जोइन गरेन। याम्फू लोरुङ मेवाङहरूले जोइन गरेनन्, लाप्चाले गरेन, लेप्चाहरूले गरेनन्, धिमालहरूले गरेन, कोचमा चाहिँ कसैले गरेन, बोडोले पनि गरेन। जसलाई मन पर्यो यो उनीहरूले चाहिँ थिबोङ याक्थुङ चाहिँ उनीहरूले जोइन गर्यो। जोइन गर्दा के शर्त भयो, सबै हाङ हुने, स्टेटको फेडरल लेभलको त हाङ भइहाल्यो या थिबोङ याक्थुङ लाजे भयो, स्टेट लेभलकोमा चाहिँ तपाईँको पोक्लाबाङ यक जस्तो भयो, ताक्लुङ यक भयो, इम्ब्री याङथाङ यक भयो, च्याङथापु यक भयो, यस्तरी चाहिँ मेजर मेजर 10वटा यक भयो। त्यो यकभित्र पनि प्रत्येक घरको चाहिँ मान्छेलाई एउटा राजा हुने भयो हाङ। त्यो चाहिँ तपाईँको हिजोसी जाँदाखेरि मैले रिक्वेस्ट गरेर हाम्रो धेरै याक्थुङ एक दुईजनाले चाहिँ नाहाङमा रिचुअल गर्नुभयो। नाहाङमा चाहिँ के त तपाईँको बुवा अझै जीवित हुनुहुन्छ भने तपाईँले नाहाङमा गर्नु पाउनुहुन्न रहेछ। त्यसको मतलब तपाईँ बुवा नै, बुवा जबसम्म रहनुहुन्छ तबसम्म बुवा नै राजा हो। तिवाजो लाएर तरबार लाएर यी गरेर उहु गरेर गरिँदो रहेछ क्या। अब जब बुवा छैन अनि तपाईँ राजा बन्नुहुन्छ। त्यो कुरालाई चाहिँ के भन्दा अघि भर्खर पनि हाम्रो लाहाङ भाइले भन्नुभयो, त्यसलाई चाहिँ हामीलाई के त हामी सबै 1831देखि पूर्व आए अनि सबैले आफूलाई हामीले हाङ भन्यौँ। हाम्रो किपट पनि थियो, किपट भन्दा पनि हाम्रो जम्मै भूमि चाहिँ हाम्रो अधिकारमा रह्यो। गोर्खा र हाम्रो टिटी पनि त्यही थियो। अनि अरूदेखि पश्चिमकोलाई त थाहा भएन त्यो कुराहरू, हामी हाङ भएको कुराहरू। अनि उनीहरूले के भन्छ, आपुङ्गीहरू, आपुङ्गी राजाहरू भने क्या उनीहरूले। तर हाम्रो अझ आपुङ्गी राजाहरू तपाईँ अझै पनि तपाईँले नाहाङमा गर्दै हुनुहुन्छ। तपाईँको घरको अझै पनि तपाईँ हाङ हो, तपाईँको कम्युनिटीकोमा धेरै हाङहरू छन्, त्यो जम्मै बनेर चाहिँ एउटा तपाईँको च्याङथापु यक, पोक्लाबाङ यक, ताक्लुङ यक बन्छ। त्यो जम्मै 10वटा यक बनेर के त थिबोङ याक्थुङ लाजे चाहिँ राज्य बन्छ होइन। त्यसले गर्दाखेरि मुन्धुम चाहिँ बिर्सेन भने तपाईँ जहिले पनि हाङ हो र त्यो मुन्धुम बचाइराख्यौँ भने धेरै हजार वर्ष पछाडि पनि तपाईँ हाम्रो नानीहरूले तपाईँको जुन इजरायल बनायो नि अमेरिका र हाम्रो युके मिलेर होइन, त्यति बेला कहाँ कहाँ पुगेको हुन्छन्। तपाईँको नानीहरू युकेको सबभन्दा वरिष्ठ यहाँको लिडर हुनसक्छ, मेरो खनाती पनातीहरू अमेरिकाको हुनसक्छ, अर्कोको अर्को देशको हुनसक्छ। उनीहरूले आफ्नो माङ्गेना यक थ्रु हामी कहाँको भन्ने हुन्छ। उनीहरूले त्यो आउन सकेन, खम्बु दायरले सकेन, खम्बु भाइहरूले सकेन। अब एउटाले कुलुङ भन्छ, अर्कोले थुलुङ भन्छ, अर्कोले चाहिँ तपाईँको बायुङ भन्छ, अर्कोले बान्तावा भन्छ, अर्कोले चामलिङ भन्छ। उनीहरूकोमा चाहिँ युनिफाई गर्नु सकेन क्या। अनेस्टली भने के मैले सोही त्यो युमा माङ है। अनि उनीहरूलाई के सजिलो भयो भनेपछि अब पूर्व लागेपछि विजयपुर हाम्रो हो, किन उनीहरूले कन्स्ट्रक्टिभ राई होइन, तपाईँको राजा हो। तपाईँ यहाँ म त्यतिकै बुढो हुनुहुन्छ भने सानो हुँदाखेरि बुरुजे खाँबेर भनेर पढ्थ्यौँ क्या। बुद्धि कर्ण राई होइन, बुद्धि कर्ण राजा हो। र याक्थुङ लाजेभित्र आफूले हामीलाई हाङ भन्थ्यौँ र याक्थुङ लाजेभन्दा बाहिरकोलाई भन्दाखेरि त हामीलाई राजा भनेर भन्थ्यौँ। तर लेख्दाखेरि बुरुजे, तपाईँ अझै ब्रिटिस लाइब्रेरी लन्डनमा गएर जानुहोस्, त्यो उनीहरूले ज नै लेखेको हुन्छ, बुरुजे नै लेखेको चाहिँ पाउनुहुन्छ क्या। तर त्यसलाई मिसइन्टरप्रेट गरेका हाम्रा केही साथीहरूले त्यसले गर्दा के आज हामी यो दुर्दशा भएको छौँ। अनि अर्को के त चार किराँत भनेर भन्यो। मैले रिक्वेस्ट तपाईँलाई गरेर स्पेसली यङ जेनेरेसनलाई म तपाईँलाई के भन्छु भने हामीले चाहिँ मेचीदेखि अथवा त्यहाँभन्दा परको त्यही पहाडी एरियादेखि लिएर तपाईँको टिबेट भयो, सिचन, युनान, गुइचोहरू र नेपाल, इन्डिया हुँदै ब्रह्मा के अरे बर्माकोहरूले चाहिँ हिमालयन इन्डिजिनस पिपल भनेर भनौँ। त्यति बेला हामी राई पनि हुँदैन, गुरुङ पनि हुँदैन, मगर पनि हुँदैन, हामी सबै एक भएर आउँछौँ। म चाहिँ अमेरिकामा के भन्छु, I'm scholar from the Himalayas भन्छु क्या। अनि सुन्नु पनि मजाले सुन्दो रहेछ, अनि हिमालयन स्कलर भनेर मलाई भन्छन् क्या। तर तपाईँको चार किराँत भनेको चाहिँ तपाईँको केवाइसी जन्मेपछि बनाएको न हो त्यो, होइन। अनि अब मैले चाहिँ भने पहिले प्रपोज गरेँ अमृत योजन तपाईँ हामी चाहिँ सबै चाहिँ किराँत भएर चाहिँ लाग्नुपर्छ अगाडि भने, किनभने मैले किराँतकै बारेमा लेखेर म एसोसिएट प्रोफेसर भएको हो। अलि याक्थुङतिरको लागेर म पोहोरको साल चाहिँ म फुल प्रोफेसर भएको हो। म अब फुल अब युमाले पुरा आशीर्वाद दियो, त्यहाँदेखि माथि नै छैन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको त्यो जब प्रजातन्त्र आयो नि, त्योभन्दा पहिले डेमोक्रेसी आयो नि, त्योभन्दा पहिले हामी यसरी इन्ट्रेक्सन गर्दाखेरि अघि नै जेलमा हालिसक्थ्यो। उनीहरूको क्रिटिकल थिङ्किङ गर्ने त्यति उनीहरू सक्दैनथे क्या उनीहरू। र हाम्रो पुर्खाले क्रिएट गरेको सबै मुन्धुमरी यिनीहरू नै हुन् क्या। त्यसले गर्दाखेरि हामीले यसलाई नै पर्स्यु गर्नुपर्छ। र सबभन्दा इन्डिजिनस भन्दाखेरि संसारको जहीँ तहीँ बस्नेलाई इन्डिजिनस भन्छन् पिपल्स, होइन। अनि नेटिभ इन्डियन भनेपछि नर्थ अमेरिकन, साउथ अमेरिकन नेटिभहरू, अनि तपाईँको चाहिँ अफ्रिकाको नेटिभहरू, तपाईँको चाहिँ यो गोराहरू सामी नेटिभ्सहरू, तपाईँको न्युजिल्यान्डकाहरू, तपाईँको चाहिँ अस्ट्रेलियाकाहरू, उनीहरू चाहिँ के त ऊ भए। तर हामी कहाँको चाहिँ नेटिभ के अरे नेटिभ हुन् त इन्डिजिनस भन्दाखेरि हिमालयन, हिमालको। अनि अर्को कुरा भरि बिर्सिन्छ कि तपाईँ हामीले बोल्ने भाषा त्यो हिमालयमा जम्मा तिनवटा भयो। उहाँ चाहिँ त्यहाँ के त जग्गा किन्न एज अ नेटिभ, उसलाई नेटिभ तपाईँको नेपाली हो त्यहाँको, तर उता गएपछि के त उसले जग्गा किन्न पायो क्या उसले। बकाइदा हिजो अस्ति गएको थिएँ म, राम्रो दाम पाएँ भने म बेच्छु, अनि तपाईँलाई किन्नु दियो भन्दाखेरि अनि म त त्यहाँको त नेटिभ मलाई गन्छ नि त। त्यसले त्यो राइटहरू हामीले लाउनुपर्छ क्या। तर त्यहाँ राईले गएर उसले जग्गा किन्न पाउँदैन क्या, उसले उनीहरूले पाउँदैन क्या त्यो। अनि यो कुरा चाहिँ मेरो सालालाई भने होइन, अनि मैले के भने हौ त्यो जग्गा भएको यस्तो यस्तो भयो, यस्तो यस्तो, तिमीले राई लेख्दाखेरि तिमीले किन्न पाउँदैन त, तर तिमीले आफ्नै आर्ट पऱ्यो लेख्यो भने अथवा लिम्बुवानभित्रको त्यो नागरिक देखायो भने चाहिँ तिमीले त्यहाँ किन्न पाउँछ। एक्जाम्पल फोटो देखाएर यो मान्छेले भनेको भनेपछि चाहिँ मैले आठ परिया लेखेको छु भिनाजु अहिले छोराछोरीको सर्टिफिकेटमा भन्थ्यो कि। त्यसले गर्दाखेरि यो मुन्धुम नै सबभन्दा स्ट्रङ हो र पिता पुर्खाले जुन गरेको छ नि त्योभन्दा चाहिँ हामी वरपर भने चाहिँ अलिकति गाह्रो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले बेलामा नै हामीले स्पेसको बारेमा चाहिँ ख्याल चाहिँ गर्नुपर्छ भन्ने कुरा हो होइन। अनि अर्को है उहाँहरूको फोटो गरेर चाहिँ उहाँहरू कतै हुनुहुन्छ कि उहाँहरूको अगाडि चाहिँ हामीले ऊ राखेको थिएँ, यहाँ साडीहरू कलर्सहरू थियो उहाँहरूको चाहिँ यहीँ नै हामीले चाहिँ डकुमेन्ट्री बनाउँदाखेरि के अरे सेमेरी मङ्गेना चाहिँ हामीले गरेको थियौँ। त्यति बेला उहाँ 5-10 जना हुनुहुन्थ्यो, साह्रै मजा लाग्यो। तपाईँले चाहिँ हुन त पहिले पहिले त एउटै घरको मात्रै मङ्गेना गर्थ्यो, तर तपाईँले युकेमा गर्दा सबैको सबै गर्नुहोस् कि र सबैले सुन्ने गरी चाहिँ गर्नुहोस् क्या। मेरो नाम यो हो, लिम्बू भन्यो भने लिम्बूको फेरि यक हुँदैन नि होइन। म मारोहाङ खवाहाङ, मेरो यक चाहिँ तपाईँको सुमेरी के अरे सुम्जेरी सुमालङ, मेरो म फल्ना थर हो, मेरो नाम यो थर हो, त्यहाँ त्यहाँ यस्तो राम्रो लागेको भरे हामी सबैलाई त्यहाँ थाहा भयो क्या। अनि हामीले फिल्मिङ गर्दै स्टप गर्दै हाँस्दै हाँस्दै गरेको थियौँ, प्रायः सबैलाई सबैको चाहिँ त्यो यक चाहिँ थाहा भयो क्या। यक थाहा हुनु भनेको पुर्खौली ल्यान्ड तपाईँले रिक्लेम चाहिँ गर्नुभयो क्या। Mangena yaks, if you are Yakthung, तपाईँ याक्थुङ हो भने you must have a Mangena yak, ancestor land तपाईँको हुनैपर्छ क्या, हुनैपर्छ तपाईँको। त तपाईँ खम्बुवानबाट आउनुभयो भने चोकफुङबाट तपाईँ याक्थुङ भयो भने तपाईँको पनि त्यहाँ माङ्गेना यक चाहिँ तपाईँलाई दिएको हुन्छ। The significance of Mangena yak is reflected in ritual such as the Mangena रिचुअलमा र तेन्धाम मेखिम, तपाईँको तेन्धाम मेखिम गर्छ नि त्यति बेला पनि तिमीहरूको अघि मैले भने नि सबैले यक चाहिँ हाम्रो यहीँ भन्छ, त्यसो त सानो लागिहाल्यो नि अनि होइन। त्यसले गर्दा उनीहरूको के त सानो सानो तिनीहरू चाहिँ के त त्यो यकहरूमा चाहिँ हुनु पऱ्यो क्या, आफ्नो आफ्नो सानो सानो उसको कि त पछि गएर चाहिँ हाम्रो छुट्याएर चाहिँ मिङ्सा छुट्याएर लान्छ नि कि त त्यो हुनु पऱ्यो होइन, नत्र भने त्यो चेली माइती हुन्छ। त्यसले गर्दा के हुन्छ त the significance of Mangena yak is reflected in ritual such as the Mangena ritual गर्दा पनि अनि तपाईँको तेन्दाम मेखिम र लगन गर्दाखेरि त्यो भन्नुपर्छ, ए लु साइनो ल रहेछ, लु यिनीहरूलाई चाहिँ अब जोखेर नापेर यिनीहरूको चाहिँ बिहे गर्नुपर्छ भन्ने खालको कुराहरू चाहिँ आउँछ। अब सेक्रेड मुन्धुम स्पेसिस त नेमिङ र क्लेमिङ है तपाईँको। अब यो म फल्ना हो, यो मेरो जग्गा हो। अब हेर्नुहोस् है, अब सबै हाम्रो पुर्खाले मुन्धुम बनाए है, यो जम्मै नामहरू मुन्धुममा छ, मुन्धुममा तपाईँ पाउनुहुन्छ। यो ठाउँ तपाईँ घुम्न जाँदा त्यहाँ छ, निङ्गुरी फुक पनि छ, मुरिङला खारिङला पनि छ। सबैभन्दा जानु गाह्रो है मुरिङला खारिङला तपाईँ हामीलाई। अनि सोदोगे ल्यापमङ बस्ने ठाउँ, अनि मुजिङना खेउनाले बच्चा पाएको थापमादेन पनि छ। अनि उसको छोरा चाहिँ के सुसु लालावेन खेलेको सावन पाङफे पनि छ। ऊ छोरा पछि आमालाई नटेरेर घुम्न जान्छ नि, त्यहाँ के अरे नायन भएर मर्छ, मर्ने ठाउँ चाहिँ थोकपुन तेम्पे हो रहन्छ क्या।
अब नेक्स्ट टाइम जान
यो आउने गरी चाहिँ त फोटो खिच्यो भने थोकपुन तेम्बे बोर्ड आउने गरी खिच्यो भने बाँस्याङदेखि तल चिप्लिँदै जानुपर्छ क्या।
त्यो बाँसल्याङ र बुढा सुब्बाको बाँसल्याङ एउटै छ कि
म त्यहाँ दुई तिनचोटि गएँ, मेरो मिसेस पनि दुईचोटि चाहिँ जानुभयो होइन त्यहाँ। अब अर्को है, अघि भने नि मुन्धुम जस्तो माङ्यकहरू, उहाँको माङ्यक भयो, उहाँले देखाउँदै हुनुहुन्छ यहाँ तल है मुजेङना खेउना चाहिँ छोराको कारणले गर्दाखेरि। अब तपाईँ कोही हुनुहुन्छ, तपाईँको बच्चा बच्चीहरू अलिकति भनेको सुन्दैन भने होइन मेरो मात्रै छोरा होइन नि हो, मुजिङना खेउनाको छोरा पनि साह्रै अटेरी थियो, सुनेन, अनि चाहिँ बाहिर गयो, अनि पछि फर्केर आउँदा केटीहरूको चाहिँ नायनले गर्दा आएर मऱ्यो, अनि ऊ पनि छोराकै कारणले मऱ्यो है भनेर भन्छ। अनि धेरै बिहे पनि नगर्नु त्यो पनि त्यहाँ आउँछ। त्यसले गर्दा कि छोराछोरीहरूलाई तिमीहरूले कहाँ कुरा नसुन्दाखेरि तिमीहरू मात्रै चाहिँ प्रब्लममा पर्ने होइन कि इन्टायर तिम्रो फ्यामिली प्रब्लममा पर्छ, तिमीहरूले हाम्रो कुरा सुन्नुपर्छ भन्ने कुरा चाहिँ यो सन्देशले दिन्छ क्या। अनि त्यो माङ्यक भयो, यो चाहिँ नेरेरे नाङमायक भयो, उहाँले चाहिँ त्यो मुजिङना खेउना चाहिँ छोराको शोकमा चाहिँ के त मरेको ठाउँ भनेर हाम्रो त्यो दिदीले चाहिँ देखाउँदै हुनुहुन्छ होइन। अब याक्थुङ र याक्थुङमा भनेको के हो त? हामी चाहिँ सबै है लिम्बू पनि भन्नु पाउँदैन, लिम्बू भन्यो भने पनि तपाईँको यक हुँदैन, याक्थुङ नै भन्नुपर्छ। त्यसमा कि यक ओ तुम्बा अथवा यक ओ केधुम्बा, याक्थुङबा अथवा याक्थुङमा। तर तपाईँ हामी स्पेसली विज्ञहरूले चाहिँ प्राज्ञहरूले चाहिँ म तपाईँलाई सल्लाह चाहिँ म याक्थुङ भन्नु दिन्छु, किनभने अमेरिकामा गएर जस्तो तपाईँको चेयरम्यान चेयरवुमन भन्थ्यो होइन, आजकल चेयरपर्सन भनेर बनाएको छ क्या, उनीहरूले बनाएको थियो, तर हाम्रो त अलरेडी याक्थुङ भन्ने छ क्या, याक्थुङ पान, याक्थुङ पाङफे, याक्थुङसी भनेर पहिल्यै छ क्या। त्यसले गर्दा हामी त्यो शब्द हामीले युज गर्नुपर्छ जस्तो लाग्छ होइन। आफ्टर the foundation Thibong Yakthung Laje we became Yak o Kedumba Yakthungba. All Yakthung were required to protect. अनि सबै अघि मैले भने जस्तो सबै याक्थुङहरूले चाहिँ आफ्नो एन्सेस्टर ल्यान्ड माङ्गेना यक चाहिँ एज हाङको रूपमा चाहिँ के त हामीले बचाउनु पर्ने भयो। अनि we still observe and practice हाङसिप चाहिँ हामी नाङमा रिचुअलमा देख्छौँ, त्यहाँको हामी राजा हौँ। अरूले हामीलाई आपुङ्गी भने पनि अरूले हामीलाई चाहिँ के अरे लथालिङ्गे राजाको भत्ताभुङ्गे। हेर्नुहोस् त, हाम्रो बुद्धिकर्ण राजालाई ह्युमिलेट गर्नु, डोमिनेट गर्नु, तपाईँ हाम्रो दिमागमा त्यो खत्तम थियो भनेर बनाउनुको लागि के बनाए त नलेज कन्स्ट्रक्ट गरे, उनीहरूले शब्द कोइन गरे होइन, लथालिङ्गे राजाको भत्ताभुङ्गे दरबार। जब लथालिङ्ग राजा र भत्ताङ्गे भने नि त्यहाँदेखि हाम्रो याक्थुङहरू धोती न टोपी भनौँ, आफ्नै घरमा हामी होमलेस चाहिँ भएको छौँ। त्यो कुराहरू पनि मैले यहाँ लेखेको छु है। अनि त्यहाँदेखि अर्को चाहिँ मुन्धुम थिबोङ याक्थुङ र स्पेस आइडेन्टिटी, सावा मेबोन्दे याङ मेबोन्दे सावा मेसरे या मेसरे भन्नुका अनि फाङसाम भयो, तुम्याङ भयो, सोहाङमाहरू सबैले चाहिँ एक भएर तपाईँको अरुणदेखि ब्रह्मपुत्र, तेमेन वलङदेखि माथि सिन्युक उदेनसम्म गएर याक्थुङ पान उनीहरूले एउटै भाषा बनाए। त्योभन्दा पहिले एथनिक कम्युनिटी राईहरू जस्तो हामी छुट्टै छुट्टै 2-3-4 हजार वर्ष पहिले चाहिँ छुट्टै छुट्टै भाषा नै बोल्थ्यौँ होला ठाउँ ठाउँमा, तर मुन्धुमले गर्दाखेरि एउटै भयो। वान मुन्धुम साम्जिक मुन्धुम भयो, वान नेसन थिबोङ याक्थुङ लाजे भयो, one customary practice Thibong Yakthung customary practice भयो, वान रुल थिबोङ याक्थुङ थिम भयो, तुम्याङ प्रणाली चाहिँ होइन, त्यो भयो। अनि पेडागोजिकल अब चाहिँ म कन्क्लुड गर्दै आएँ, म अब सक्नु सक् लाग्दै आएँ। लर्निङ भनेको चाहिँ प्रोसेस हो, यो प्रडक्ट होइन। जस्तो अब के भन्छ यो पोरोकमे याम्फाबीले बनाउँछ नि, मान्छे बनाउँदा कि कतिचोटि मात्रै भयो क्या, एकैचोटि मान्छे बनाउँछ भन्दा कि बोल्ने मान्छे भएन क्या। त्यसले गर्दा कि तपाईँले जिन्दगीमा फेल खानुभयो भने तपाईँ हतोत्साह नहुनु, फेल हुनु पनि एउटा शिक्षा पाउनु हो।
त्यसलाई त्यो फेल भएको कारणहरूलाई टेकेर तिमी सक्सेस हुन सक्छ। पोरोकमी भनेको त माङ हो, माङ नै 3-4 चोटि फेल भएको छ। कसैले त 6-7 चोटि भनेर सुनाउँदै हुनुहुन्थ्यो, तर प्रायः मुन्धुममा 3 चोटि छ होइन। त्यति फेल भयो ऊ, तिमी त मान्छे हो, मान्छे फेल भएर के फरक पर्यो त? तिमी त्यही किन फेल भयो त्यो कुराहरू रिकलेक्ट गर्दै जाऊ, तिमी सक्सेस हुन्छ भनेर भन्छ है। Even Porokmi Yamphabi Mang experience failure while creating and decorating the world. अनि त्यो जम्मै do not give up when you fail. तपाईँ चाहिँ फेल खानुभयो भने गिभ अप नगर्नु होइन, तपाईँ चाहिँ पोरोकमी याम्फाबी यस्तो हुनु अनि कन्टिन्यू गर्नुहोस्। तपाईँ जति फेल गए पनि गरेको गरे गर्नुहोस्। यो खालको मुन्धुम बनाउँदाखेरि चाहिँ हाम्रो नाति पनातिहरूले खतरा हुन्छन् कि भनेर त्यो खालको बनायो क्या होइन। अनि त्यसलाई चाहिँ हामीले मान्नुपर्छ भनेर ल्यायो। अनि इभन के अरे every failure carry significant meaning, प्रत्येक फेलरको चाहिँ के त चाहिँ त्यसको चाहिँ मिनिङ हुन्छ। पोरोकमी याम्फामीले गर्यो नि होइन, फर्स्टचोटि मान्छे बनायो भएन, अनि सुन र चाँदीबाट बनायो भएन, अनि थक्ले सामाङ भयो अरे। थक्ले सामाङ छोरीले दिन्छौँ नि, अथवा हाम्रो थक्ले सामाङ छ नि, ए त्यो त पहिलेको सुन चाँदीबाट बनेको मान्छेहरू त्यो भगवान्ले फाल्यो नि, त्यो पो अरे त हौ हाम्रो थक्ले सामाङ। सभा सामाङवाला कोही हुनुहुन्छ होला नि, कि हाम्रो कृष्ण हेम्बालाई चाहिँ मन पर्दैन है। अनि त्यहाँदेखि सेकेन्डचोटिमा उसले डट भनेको, अब अमेरिकामा डट भन्छौँ, त्यो माटो र पानीले बनायो, अनि त्यो चाहिँ अब यसो यसो चट्ट पटायो अलिअलि भयो, तर यो मलाई हुँदैन भनेर उसले फाल्यो, त्यो चाहिँ खाम्बोङ लुङबोङ भयो अरे क्या। अनि हामी चाहिँ खाम्बोङसा लुङबोङसा भयौँ क्या हामी। अनि अन्तिममा चाहिँ उसले के गर्यो त भनेदेखि विभिन्न एलिमेन्टबाट लुङदोङ पकवा, सिङदोङ पकवा होइन, तपाईँको साङदाङ हि, साङदाङवा हि, लिङदाङवा हि भनेर चाहिँ विभिन्न एलिमेन्ट बनाउँदाखेरि चाहिँ के त त्योबाट चाहिँ मान्छे बनायो। त्यति बेला उसले थुक्यो अरे, थत्तेको यस्तो सुन चाँदीबाट बनाउँदा नहुने, यस्तो बन्ने हुने भनेर फेरि थुक्दाखेरि अनि उसको शिर ढलेर फेरि फेल खायो, फेरि भगवान् पनि फेल खायो। अनि माथि तागेरानी आफू मलाई चाहिँ उ गरेर माङ्गेना गर्न लगाएर फेरि उनीहरू बाँचेर आयो। भगवानै कतिचोटि फेल खायो। तपाईँहरू चाहिँ तपाईँ फेल भयो भने, अनसक्सेस भयो भने त्यो एन्डिङ होइन। प्रत्येक अनसक्सेस भनेको सक्सेस हुनुको एउटा पाटो हो भनेर चाहिँ मुन्धुमले चाहिँ हामीलाई सिकाउँछ। तर उसले थुक्छ नि अन्तिममा, त्यो पनि त्यो तपाईँको सावा युपुङ केम्बा जस्तो हो क्या। त्यसले आमाले नजा नजा भन्छ, आफै जान्छ, आफै गयो, आफै मऱ्यो। यहाँ पनि तपाईँको के अरे पोरोक याम्फामेले मान्छे त बनायो दामी, त उसले थुकिदियो, मऱ्यो, आफ्नो कारणले आफै दुःख पायो क्या। त्यसले गर्दाखेरि सोचेर मात्रै काम गर्नु है भनेर चाहिँ मुन्धुमले भन्छ। अनि तपाईँको फेरि है Mujingna Kheyongna did not merely give birth to Sasabelal Susabelal, उसले हाम्रो इन्टायर याक्थुङ सिभिलाइजेसनलाई दियो है भन्ने कुरा। अनि तपाईँको बच्चाले तपाईँलाई सुन्दैन भने तपाईँ मात्रै होइन, मुजिङना खेयोङनालाई पनि त्यस्तै खालको थियो, तर अरूतिर उपदेश चाहिँ पहिले दिनु है भन्छ। अनि अर्को चाहिँ ह्युमनहरू चाहिँ सुपेरियर, एनिमलभन्दा माथि होइन, होइन तपाईँको झिँगाभन्दा माथि होइन, अघिको फक्तिम्बा होइन छ नि त्योभन्दा माथिको होइन, तेकेताना कुकुरभन्दा अरू एनिमलभन्दा माथि चाहिँ हामी कहिल्यै पनि होइन है। हामीले सिक्दा चाहिँ एनिमलबाट नै सिक्छौँ है भन्ने कुरा होइन। अनि जस्तो ह्युमन चाहिँ के त एउटा चेनको, साइकलको चेनको एउटा सानो लिङ्क हो, हामी सबै बराबर हो भन्ने होइन। अनि तपाईँको मुन्धुमले चाहिँ जहिले पनि डेमोक्रेटिक प्र्याक्टिसलाई चाहिँ तपाईँको सपोर्ट गर्छ। जस्तो तपाईँको चाहिँ अब यहाँ तेकेताङ्ना लाहादाङ्ना अघि भने तेकेताङ्नाले न्याय पाउँछ, लाहादाङ्नालाई पनिस गर्छन् होइन। अनि तपाईँको दुम्सी र माउसहरूले नालीको चाहिँ भेट्छन् यहाँ अघि मैले भने, त्यहाँ चाहिँ उनीहरूले किन नालीको चाहिँ भनेपछि नामसेपमा मुन्धुम आउँछ, त्यहाँ चाहिँ थेनाम यम्बा र चुक्नी नाम्बा भन्ने दुईवटा घाम हुन्छ, उनीहरूले एउटा चाहिँ मारिदिन्छ। अनि त्यहाँदेखि के त तपाईँको मुसाले तपाईँको अन्नपात खायो भने नरिसाउनु है, किनभने हामी बराबर हो। उनीहरूले पहिले पहिले हामी सुरु हुँदाखेरि, मानव सभ्यता सुरु हुँदा उनीहरूले हाम्रो लागि काम गरेको छ, दुम्सी मार्ने होइन खानु देऊ होइन भनेर चाहिँ भने अब सोगा नापमा गर्दाखेरि दुम्सी पनि नापमा चाहिँ गर्नु पाउँछ होला होइन, तर ऊभन्दा हामी चाहिँ ऊ होइन है भन्ने खालको चाहिँ कुरा गर्छ। यही प्यारामिटरभित्र तपाईँ यङ जेनेरेसनहरू, यङ स्कुलहरूले चाहिँ प्रपोजलहरू चाहिँ लेख्नुभयो भने तपाईँले केही ग्रान्टहरू चाहिँ पाउनुहुन्छ भन्ने चाहिँ म छु। र तपाईँहरू यङ जेनेरेसन, यङ स्कुलहरूको इन्ट्रेस्ट छ भने तपाईँ हामी कोलाबोरेसन पनि गर्नु सक्छौँ है। अनि मुन्धुमले प्रायोरिटाइज के गर्छ त कोएक्जिस्टेन्स, नामसामी र फ्लाईहरू। नामसामी चाहिँ यदि त्यो झिँगा नभएको भए त्यो डराएर रुखमै मर्थ्यो, इरेरी इरुक थेनाले कहिले न्याय पाउने थिएन। एउटा पश्चिमको एउटा 13 वर्षको केटीले रेप गरेको थियो नि, अहिलेको हाम्रो चाहिँ यो सरकारले चाहिँ फेरि त्यसलाई उ गरेको छ नि, ठ्याक्कै त्यो हो क्या। इरेरी इरुक थुक्ना यदि चाहिँ त्यो फक्तिम्बा नभएको भएदेखि ऊ त्यत्तिकै कहिले न्याय पाउँदैन थिएन, कहिले जस्टिस पाउँदैन थियो, तर चराको कारणले, त्यो फक्तिम्बाको कारणले के त उसले न्याय पायो। त्यस्तो खालको हाम्रो समाज बन्नुपर्छ, त्यस्तो खालको हामी हुनुपर्छ भनेर चाहिँ मुन्धुमले भन्छ। अब ओभरअल है, अब दुईवटा जति छ होला है, अब सिद्धियो। यो चाहिँ हाम्रो नयाँ स्कलरलाई साह्रै काम लाग्ने र तपाईँहरूलाई चाहिँ म के रिक्वेस्ट गर्छु भने यहीलाई सुनेर बुझेर नबुझेको कुरा मलाई सोधेर तपाईँको युरोपमा, ब्रिटेनमा, युएसमा संसारभरिले तपाईँलाई फन्डिङ दिन्छ। फन्डिङ कम्तीमा पनि तपाईँको 100K 200Kदेखि तपाईँको 5 मिलियनसम्म हुन्छ, त्योभन्दा माथि पनि हुन्छ आइएनजिओ र एनजिओको कन्सेप्टहरू होइन। यदि तपाईँ फ्री हुनुहुन्छ भने, टाइम छ भने, तपाईँ संसार घुम्नु मन लाग्छ भने चाहिँ, जस्तो मलाई अब जहीँ जाँदा पनि भयो क्या म होइन, त्यस्तो खालको छ भने चाहिँ please take it very seriously र म पनि त्यसमा चाहिँ म जम्प इन गरेर हामी तपाईँहरूलाई के आइडियाहरू सेयर गर्न सक्छौँ। मुन्धुम भनेको लिभिङ सोसल कन्स्टिट्युसन हो। लर्निङ भनेको जिन्दगीभरि हुन्छ। मुन्धुमले भनेको है जिन्दगीभरि तपाईँको पुरोग याम्फाले माथि रुखहरू बनाउनु त्यहाँ पनि फेल खान्छ नि होइन, त्यहाँ पनि फेल खान्छ। अन्तिमसम्म उसको सुरुदेखि अन्तिमसम्म पुरोमीको फेल हुन्छ क्या, उसको प्रब्लमहरू हुन्छ क्या। अनि हामी ह्युमन पनि त्यही हो भनेर त्यो लाइफ लङ प्रोसेस हो होइन। अनि मेरो चाहिँ अस्ति मैले मेरो चेयरलाई भनेको थिएँ अथवा इन्टायर युनिभर्सिटीलाई, कुनै पनि इन्डिजिनसको काम गर्नु भनेको एउटा प्रोजेक्ट होइन क्या, त्यो भनेको लाइफ लङ कमिटमेन्ट हो क्या। त्यो चाहिँ मैले किन लेखेँ भने पुरोगमी याम्फामीको याद आयो क्या, त्यो भनेको सबै छक्क परे, अरे प्रोजेक्टमा काम गर्छ, प्रोजेक्ट होइन भन्छ, लाइफ लङ कमिटमेन्ट भन्छ, किनभने त्यो आइडिया चाहिँ मैले पुरोगमीबाट लिएको थिएँ क्या। अनि लर्निङ थ्रु फेलर तपाईँले अघि कुरा गर्यो, इकोलोजी र पेडागोजी हामी सबै बराबरी हौँ। बराबरी भएको कारणले हामीले के त खोला नाला पहाड पर्वत जनावर सबैले इक्वली हेऱ्यौँ र हामीले याक्थुङ सभ्यता यसरी बनायौँ। त्यसले गर्दाखेरि तिम्रो अरू अरू संसारमा भएको कुरालाई हामीले मुन्धुमलाई युज गरेर त्यसको बारेमा कसरी त्यसलाई प्रोटेक्सन गर्नु, कसरी प्रिजर्भ गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी गर्न सक्छौँ। मुन्धुमलाई एज एक्जाम्पल लिएर भनेर चाहिँ हामी गर्न सक्छौँ। त्योभन्दा beyond we can do. Dialogical र रेटोरिकल हो। मुन्धुमले जहिले पनि के गर्छ भने तपाईँहरूलाई सोधिराख, वाद विवाद गर, अरूलाई कन्भिन्स गर, अनि त्यहाँ त्यसलाई चाहिँ डेलिभर गर, अरूलाई सुन्ने काम गर र क्रिटिकली त्यसलाई चाहिँ हेर्ने गर होइन। अनि यो बाटो गऱ्यो भने चाहिँ तिमी धेरै खतरा हुन्छौ भन्छ होइन। अनि तपाईँको यो कुराहरू। अनि rule of law above individual, कुनै पनि व्यक्ति सोदुगेन लेपमुहाङको छोरा तपाईँको पाजाबा तेन्तुम्याङलाई ऊ आफैले मार्यो, अनि यता चाहिँ तपाईँ इम्नासो सेरेङदाङले उसको छोरा केसामीलाई उसको कान्छो छोरासँग मिलेर आफै उसले मार्यो। त्यसले गर्दाखेरि तपाईँको भन्छ rule of law above individual. Yakthung Samjik Mundhum teaches that no one, not even leaders होइन, हाङहरू अथवा जे भए पनि they are not above the law. त्यसले गर्दाखेरि सोधुगेन लेपमुहाङ चाहिँ लादा सुवाम फेवा चाहिँ माथि गएर सुवाम फेवा के अरे सोधुगेन लेपमुहाङ भएपछि चाहिँ फेरि चेली माइती मिलेर चाहिँ काई गरेर बच्चा जन्मायो भन्ने कुरा कहिल्यै हुँदैन। त्यो गल्ती मुन्धुम हो, त्यो मुन्धुम हामीले चाहिँ सच्याउनुपर्छ र सच्याउँदै लानुपर्छ। किनभने हामीभन्दा खतरा हुन्छन् पछिको स्कलरहरू, उनीहरूले ए यहाँ यति यति बिगारेर गएछन् पहिलेकोले भनेर चाहिँ भन्छ। Democratic deliberation and consensus building होइन, decision are reached through dialogue, consultation. Consultation भनेको कुनै कुरा बिग्रियो भने चाहिँ के त जस्तो हामी तुम्याङहरू, हामी सामान्य खालको नर्मल मान्छेहरूले चाहिँ हामीले या फेदाङमालाई भन्छौँ, या फादाङमाले कन्सल्टेसन के त सोधोगेलाई भन्छ, सोधोगेले नबुझेपछि के त माथि उसले चाहिँ तागेर निङ आफू मलाई भन्छ। अनि त्यो कुराहरू के त हामीले फेरि फेरि त कस्तो अचम्मको के यो हाम्रो तागेरा निङ आफू यो गर भन्दैन कि उसले सपनामा तँलाई दिन्छु भन्छ क्या। त्यसको मतलब के त मेडिटेट गर्नुपर्छ, कहाँ सिधै पाउँछ त, त्यो सिधै पाउनै पाउँदैन, त्यो त अर्थै हुँदैन। तैँले मेडिटेट गर्नुपर्छ, तैँले सङ्घर्ष गर्नुपर्छ, अनि मात्रै यो भन्ने चाहिँ तँलाई म दिन्छु भन्ने खालको चाहिँ कुरा गर्छ क्या। अनि त्यो decisions are reached through dialogue, consultation, collective wisdom, सबैजनाले मान्नु पर्यो। जस्तो तपाईँको हेर्नुहोस् है, त्यो के अरे यो लादाङ र स्वाङफेबाको त्यो सेक्सुअल अघिदेखि भन्दैछ काट्दाखेरि एक्लैले गरेको होइन नि, तपाईँको जम्मै त्यहाँ चुम्लुङ बस्छन्, चुम्लुङ बसेपछि के त कलेक्टिभ तपाईँको डिसिजन विजडमबाट त्यो हुन्छ क्या। तर दुईवटा मुन्धुममा चाहिँ त्यो हुँदैन है, किन हुँदैन मलाई थाहा छैन। जस्तो पाजेबा तेन्थुमम्याङ र लुप्लिना वदङहाङमा र उनीहरूको बच्चा लाकेरेक नामकेरेकलाई मार्दाखेरि चुम्लुङ बसेको देखाउँदैन कि त या फेदाङमाले बिर्से, तुम्याङले बिर्से, अनि अर्को कुरा चाहिँ केसामी नामसामीको मुन्दुममा इप्नासो सेलेङधङना आमा र छोरा त्यो मिलेर मार्छ नि, त्यति बेला पनि चुम्लुङ बसेको देखाउँदैन। तर मलाई किन गर्दैन भने प्रमाणै त्यो के भन्दा कि उसले आमाले देख्यो क्या केसामी नामसामीमा, आमाले नै देख्यो, देखेपछि के त आमाको अधिकार भयो। यो लेभलको इन्जस्टिस भयो भने चुम्लुङ पनि बस्नु पर्दैन, तुम्याङहरूले आफै यसलाई पनिस गर्नु है। यता चाहिँ तपाईँको के अरे पाजाबा तेन्तोमा र लुप्लिङ अदङनाङमा चाहिँ के त गभाइ भनेको चाहिँ फक्तिम्बा हुन्छ, फक्तिम्बाले रिपोर्ट गरेपछि उसले गर्छ। त्यसले केसामी नामसामीको चाहिँ मलाई अझै पनि त्यो केही कुराहरू जो म रेटोरिकको मान्छे, रेटोरिकको मान्छेलाई चाहिँ तर्क गर्नु सिकाएको हुन्छ क्या। अनि अस्ति चाहिँ गणेश इजम सरसँग भेट भयो क्या, उहाँ छोटो कुरा गऱ्यौँ आधी घन्टा जस्तो 12 बजे रातिसम्म। उहाँको तर्क गरे मलाई साह्रै मन पऱ्यो क्या। अनि मैले सोधेँ तपाईँको मेजर के हो भने के ल पढेको भने, अनेस्टली क्या मलाई साँच्चै मन पऱ्यो क्या। तपाईँ कहाँनिर बोल्दा कि मारोवाङलाई हर्ट हुँदैन, के कुरा गर्दाखेरि मारोवाङले मन पराउँछ, उहाँले थाहा पाउनु भएको थियो क्या। अनि कसरी शब्द चयन थियो नि, त्यो तपाईँको शब्दको चयन थियो नि रियली क्या। तपाईँ जस्तो मान्छे चाहिँ लागेर एनजिओमा चाहिँ उ गरेर हाम्रो के अरे सभ्यता तपाईँ जस्तो यङहरूले चाहिँ आएर चाहिँ गर्नुपर्छ होइन। यो भयो है। अब धेरै छैन है, अब धेरै नडराउनुहोस् है। सामे केसामीको लाप्पा पर्दाखेरि होइन नदेखे जस्तो गर्दा पनि भयो नि, तर त्यो भन्दैन। रङ डुइङ कसैले गर्छ भने मुन्दुमले के भन्छ भने त्यसको रिजल्ट कन्सिक्वेन्स हुन्छ। जुनसुकै त्यो राजा होस् छ नि, मुयाहाङ छ नि, त्यो मुयाहाङ त राजा हो नि, तर त्यो परामसिंह ताङमामा के गर्छ, त्यसलाई मुयालाई पनि मारिदिन्छ, उसको घर पनि जम्मै भत्काइ पठाउँछन् क्या। मुन्दुम जहिले पनि सिम्बोलिक हुन्छ, तपाईँले भन्नु बुझ्नुपर्ने, मुन्दुम जहिले सिम्बोलिक हुन्छ, मेटाफोरिक हुन्छ, सिधा भन्दैन। त्यसले गर्दा हामीले चाहिँ इन्टरप्रेट गर्नु चाहिँ लगाउँछ क्या मुन्दुमले। Equality among all forms of life. Samjik Mundum recognizes the intrinsic value of a human, animal, birds, insect, forest, river, mountains, or spiritual beings, teaching that all deserve respect and ethical consideration. जति हामीले जति देख्छौँ नि स्पिरिचुअलिटी, मैले अघि सुरुमा भने मेरो खास गरी यो रिसर्चहरू कस्मोलोजिकल, स्पिरिचुअल र तपाईँको चाहिँ भने अनि त्यहाँदेखि अलिक बिर्सेँ है, कस्मोलोजिकल भयो, स्पिरिचुअल भयो, अनि एउटा एथिकल चाहिँ हो, अर्को एउटा इम्पोर्टेन्ट मैले अहिले छ्याट्ट बिर्सेँ है, इकोलोजी। त्यो कुरालाई चाहिँ हामीले के त ब्यालेन्स गरेर जानुपर्छ। त्यो ठक्क के तपाईँले मुन्दुमलाई जम्मै ऱ्यापअप गर्नुभयो भने तिनीहरू चाहिँ सँगै आउँछन्। हामी ग्रुपमा कुरा गरिरहन्छौँ यो कुराहरू, त्यसले गर्दा हामीलाई मोर अर लेस थाहा हुन्छ एक्लै अर्कालाई के भन्नु खोजेको छ भनेर। भोक तिर्खा लागेको चाहिँ थाहा छैन, मलाई भोक लागेको तिर्खा लागेको छ तपाईँलाई थाहा छैन, पानी चाहिँ खानु पऱ्यो म।
अघि ब्रेकफास्ट नखाइ आइछ हौ।
अनि त्यहाँदेखि चाहिँ reciprocity and relational ethics. Human flourishing depends on maintaining balance. एकदम तपाईँ सबै कुरा ब्यालेन्स गर्नु पऱ्यो, रेसिप्रोकल रिलेसनसिप हुनु पऱ्यो, कोही तल कोही माथि भने विथ फ्यामिली, कम्युनिटी, एन्सेस्टर। तपाईँको एन्सेस्टर छ नि, त्यो मैले स्पिरिचुअलिटी भने नि मरेर जाने, जस्तो आज भनेको तपाईँको हजारौँ वर्ष पहिले हाम्रो पुर्खाले बनाएको मुन्दुम डिस्कोर्समाथि हामी डिस्कोर्स गर्दैछौँ क्या आज। यहाँ कहाँ गएर हुनुहुन्छ उहाँहरू, यति बेला उहाँ धेरै राम्रो मान्नुभएको छ होइन। मारोहाङले यस्तो काम गरेछ, अरू तुम्याङले पनि यसरी चाहिँ सुन्दै हुनुहुन्छ, उहाँको आइडिया पनि उहाँहरूलाई पनि मारोहाङलाई पनि उहाँले अब सिकाउनुहुन्छ। त्यो कुराहरू यहाँ भन्छ कि एन्सेस्टर, नेचर एन्ड माङ सबै हाम्रो एउटै हो। Harmony is achieve through mutual responsibility rather than individual gain. केसामीले दाइलाई के अरे नामसामीले भाइलाई मारेर, पजाबा तेन्तुमाङले चेलीलाई मारेर होइन, त्यो खाले चाहिँ उनीहरू चाहिँ माथि हुँदैन। त्यो तपाईँ हामी के त सबै इन्डिभिजुअल गेनको लागि चाहिँ फाइदा हुँदैन, कम्युनिटीको लागि। यही कुराले तपाईँले चाहिँ प्रपोजल लेख्नुहोस् त, यङ हाम्रो याक्थुङ थिबोङ याक्थुङ के स्कलरहरूले यही कुरालाई मात्रै, यही पोइन्टलाई मात्रै गरेर गर्नुहोस् त, यतिलाई मात्रै। अनि तपाईँको इस्यु के हो, मैले चाहिँ त्यही भनेर अस्ति मैले यो नागरिक लिम्बुवान नागरिक समाज युकेको भाइहरूलाई भनेको थिएँ, इस्यु बेसमा हामी कुरा गरौँ न एकचोटि बसेर, हामी केही काम गर्नु सक्छौँ कि भन्ने चाहिँ मैले त्यहाँबाट भनेको थिएँ।
डाइरेक्ट इम्प्याक्ट के छ, नन डाइरेक्ट इम्प्याक्ट के छ क्या?
अनि लिडरसिप भनेको चाहिँ सर्भिस हो। त्यो आमाले छोरा मार्यो नि त्यो त सर्भिस हो, बाउले छोरा मार्यो त्यो सर्भिस हो, जति हामीले गर्छौँ त्यो हो। अनि लर्निङ थ्रु कन्सिक्वेन्सेस, लर्निङ चाहिँ जहिले पनि त्यसको एउटा के न के हुन्छ, त्योबाट हामीले के त जहिले पनि सिकेको हुन्छ। कम्युनिटी भनेको सबभन्दा ठुलो हो। कम्युनिटी चाहिँ इन्डिभिजुअलिजमभन्दा, इन्डिभिजुअल व्यक्तिभन्दा कम्युनिटी ठुलो हुन्छ। अनि सिभिलाइजेसन कन्टिन्युटी थ्रु एजुकेसन भनेको के हो त? मुन्धुम एजुकेसन हो भनेर चाहिँ हाम्रो मुन्धुमले हामीलाई पढाएको छ। लु सेवारो नोगेन है तपाईँहरूलाई। ल।